सत्र सत्य कलि संवाद। 1। जस्ता पाताको सटर हालेको एउटा छाप्रोभित्र मासु पसल थियो। त्यहाँ भिड थियो। विभिन्न उमेरका भद्र मानिसका टाउकाहरू पसलतिर फर्किएका देखिन्थे। ती टाउका चाँडोभन्दा चाँडो मासु किन्न तछाड मछाड गरिरहेका थिए। सायद सरकारी बिदाको दिन थियो। मासु पसलमा कुनै यस्तो भिडले सार्वजनिक बिदाको सहज अनुमान गर्न सकिन्छ। केही वर्ष यता आनन्दपुर पशुपति धामका मानिसको खाने बानी सुधारिएको थियो। अन्तका मानिसै त्यहाँका नन भेज मानिसमा पनि बिदाको दिन मासु खाने लत बसेको थियो। पसल अगाडिको टेबलमा निच्च दाँत देखाएको खसीको एउटा टाउको थियो। त्यस टाउकाले त्यहाँ आएका ग्राहकका टाउकालाई बडो निरस भावले हेरिरहेको थियो। टेबलको अर्कापट्टि केही ब्रोइलर जातका कुखुराका गिँडहरू उत्तानो पारेर राखिएका थिए। पसलमा एउटी युवती धारिलो चुप्पीले अचानोमाथि बार बार प्रहार गरिरहेकी थिए। उसले रगतको छिटा शरीरमा नपरोस् भनेर रातो एप्रोन लगाएकी थिए। उसको त्यो सतत कार्य व्यापारले उत्पन्न गरेको आवाजमा ग्राहकका टाउकाहरू लत्थ देखिन्थे। कमरेड दिलबहादुर, तिमीले त्यता हेर्दा हेर्दै खसीको टाउको र एउटा ग्राहकको टाउका बीच सत्यकली संवाद सुरु भइहाल्यो। खसीको टाउको, सन्चै हुनुहुन्छ गुरु? ग्राहकको टाउको, खोइ के भनौँ र, सबै थोक अमूर्त बनेपछि। खसीको टाउको, किन सन्चो भएन कि कसो? ग्राहकको टाउको, वात्तै ब्लड प्रेसर बढ्यो नि, तलको 100 भन्दा माथि छ र माथिको 140 भन्दा उता छ। खसीको टाउको, रगतमा बोसो बढ्यो कि कसो? ग्राहकको टाउको, खोइ बढ्यो कि, आफू त सक्कली हिन्दू सनातनीवादी बाहुन बाजे पर्यो, खसीको मासु मात्र मिठो लाग्छ, तर यही मासुले रगतमा बोसो बढ्छ भन्छन् अचेलका डाक्टरहरू। खसीको टाउको, जात र धर्म फेर्दा हुन्न? सधैँ कति हिन्दू बाहुन जातको भारी मात्र बोकिरहनुहुन्छ त? भारी बिसाउनुहोस्, त्यसपछि स्वाद पनि त फेरिएला होइन र? ग्राहकको टाउको, खोइ जात र धर्म फेर्ने कुरा त हाम्रो नयाँ संविधानले व्यवस्था गरेन नि। खसीको टाउको, धर्मनिरपेक्ष भन्या के त? ग्राहकको टाउको, तर यो शब्द धेरै अमूर्त भयो होइन र? खसीको टाउको, अमूर्त त छँदैछ, यहाँ के कुरा मूर्त छ र? ग्राहकको टाउको, हो त्यो त 25 आना सही हो। खसीको टाउको, यस्तो अमूर्त शब्दले अब देशको राजनीतिलाई कता लान्छ होला त गुरु? ग्राहकको टाउको, अब प्रभुको कृपामा भर पर्छ बाबु। प्रभु ईश्वर र तिनका अनन्य भक्तहरूले जता लैजान्छन् देश त्यतै त जाला होइन र? खसीको टाउको, खै त्यसै भनेर त चित्त बुझाउनु पर्ला। ग्राहक र खसीका टाउकाहरू संवाद सुनेर कुखुराका गिँडहरू बोल्न सक्सकाए, तर उनीहरूका बोल्ने टाउका पसलभित्रको अँध्यारो कुनामा कतै गायब पारिएका थिए। सत्य कली संवादको यो दृश्य हेर्दा र सुन्दा तिमीलाई दिग्मिक भयो। तिमीले आफ्नो नयाँ यात्रालाई उदास मनले देख्न थाल्यौ। त्यसपछि तिमी आफै पनि सटरभित्र भर्खर काटेको कुखुरा झैँ छटपटिएर त्यहाँबाट अगाडि बढ्यौ। 2। गाउँ विकासका अनगिन्ती संरचना देखे पनि मूल सडकको अवस्था राम्रो थिएन। केही महिना अघि गरिएको पिच उक्किएर खाल्दै खाल्दा थिए। सडक धुल्लामे थियो। त्यसै बेला बालुवा बोकेका 3वटा ट्रक कुहिरी मण्डल धुलो उडाउँदै आएर सहरतिर जाने राजमार्गतिर हानिए। तिम्रो अघि अघि बाटामा हिँडेका 3जना अधवैँसीले एकै पटक नाकमुख थुने। ट्रकहरू केही टाढा पुगेपछि चाहिँ भुइँमा थुक्दै सराप्न थाले। लौ न ए भगवान, बालुवा माफियाहरूले गाउँमा बस्नै नदिने पो भए, एउटा करायो। पशुपति धामका सबै मान्छे माफियाहरूसित मिलेर पैसा खान्छन् अनि त यस्तो भइहाल्छ नि हौ सोल्टी, अर्कोले भन्यो। त्यहाँको त के कुरा गर्नु, त्यहाँ सबै नेता र कार्यकर्ता फोहोर फाल्ने कन्टेनर सबै पार्टी डम्पिङ साइट भइसके, झन् अर्काले थप्यो। अरू त अरू भइगए, मुक्तियुद्ध लडेको पार्टीले केही राम्रो गर्छ कि भन्या त त्यो झनै भरस्त पो भएर निस्को, त्यसले पनि केही नापेन हौ, भगवानवालाले दोहोऱ्यायो। सबका सब लुट्न र खान मिलेका नेता, मन्त्री, न्यायाधीश, वकिल, प्रशासक, पत्रकार, व्यापारी, ठिकेदार, कवि, साहित्यकार, सबका सब। देशमा कुनै संस्था गतिला छैन, सबै बिग्रिया गुन्द्रुक जस्ता भइसकेका छन्। उनीहरूका कुरा सुनेर तिमीलाई प्रचण्ड जोक चल्यो, तर तिमी कुनै प्रतिक्रिया नगरी हिँडिरह्यौ। उनीहरू एउटा चिया पसलभित्र छिरेपछि मात्र तिम्रो मन थोरै शान्त भयो। तिमीले बचेखुचेको रिसमा आफैलाई सोध्यौ, कमरेड सङ्घर्ष, के हाम्रो समय बौलाएको हो? तर तिमीले आफ्नै प्रश्नको जवाफ कसबाट पाउनु? 3। गाउँको अलि माथितिरको सानो उकालोमा 10 जोड 2 वाला स्कुल थियो। भौगोलिक हिसाबले गाउँको माझ नपरे पनि सरकारी पर्ती जमिन उपलब्ध भएकाले स्कुलको इतिहासको जग यहीँ बसेको थियो। यसका सिर्जनाकार को थिए भन्ने विषयमा यता आएर विवाद चल्न थालेको थियो। केहीले भन्थे आनन्दपुरका आजीवन प्रधानपञ्च नरेन्द्रनाथ अधिकारी नै यसका सर्जक हुन्। अरू केहीले भन्थे त्यो त्यो सत्य होइन, किनकि इतिहास तोडमोड भएको छ। नयाँ इतिहास लेख। विवाद जे जस्तो भए पनि अहिले त्यहाँ कङ्क्रिटको तीन तले शैक्षिक राक्षस खडा थियो र सोझा गाउँलेलाई तर्साइरहेको थियो। भवनको भित्तामा टाँसिएको थोत्रो क्वार्ट्ज घडीले ठिक 12 बजेर 31 मिनेट बितेको देखाएको थियो। त्यति बिहानै 12:31। अवश्य त्यो घडी बिग्रेको थियो, नत्र किन त्यो मरेको जीव चाहिँ सुतिरहेको हुन्थ्यो। त्यसले कहिलेदेखि समय भन्न छोडेको त्यो अस्पष्ट थियो। तिमी त्यहाँ उभिएर समयबारे तोलाइरहेका बेला एउटा बटुवा आयो। बटुवाले प्रातः भ्रमणमा लाउने पोसाक लगाएको थियो, कालो ट्र्याकसुट। उसको अनुहार लिम्बू, राई, गुरुङ, मगर, तामाङ, मधेसी वा थारू कसको जस्तो थियो भन्न सकिन्न। जसको र जस्तो भए पनि ऊ निकै सुन्दर देखिन्थ्यो। तिमीले उसलाई सोध्यौ, दाई यो घडी कहिलेबाट थामिएको? असोज 3 गते मध्यरातबाट भाइ। कुन असोज 3 गते दाई? त्यही असोज 3 गते, जुन समय देशमा नयाँ विधानको नयाँ थेली आयो। विधान आयो र अनि त्यो आएपछि पनि घडी किन मर्मत नगर्या त? किनभने त्यही दिनबाट यो स्कुलको हेडमास्टर भाङ खाएर बेहोस भएको छ। भाङ खानु अघि त्यही रात उसले दीपावली गरेको थियो। भाङको मातबाट बौरिन कति दिन लाग्छ दाई? यो विषयमा मैले रिसर्च गरेको छैन भाइ। आज कुन महिना, कुन साल र कति गते हो? आज माघ 16 गते 2072 साल हो। शहीद हुन नसकेका कातरहरूले शहीद दिवस भन्दै आएका छन् आजको दिनलाई। हेडमास्टरलाई असोज 3 देखि आजसम्म पनि लागिरहने कस्तो भाङ पर्यो त्यस्तो? खोइ के थाहा, त्यो विशेष तान्त्रिक खालको भाङ पऱ्यो कि बनारसका अघोरीहरूले त्यस्तो भाङ खान्छन् भन्ने सुनेको छु। त्यसपछि बटुवा मुख बाङ्गो बनाउँदै ठुलो चौरतिर झऱ्यो। निकै समय तिम्रो टाउको च्याम्पटी चाहिँ घुमिरह्यो। त्यसपछि तिमीले रोकिएको घडी भएको स्कुलतिर हेर्न थाल्यौ। त्यस स्कुलमा तिमीले पढ्नै परेन। तिमी स्कुल जाने बेलाभन्दा अघि तिम्रो परिवार त्यस गाउँबाट जोगीटारको सुकुम्बासी बस्तीमा सरिसकेको थियो। तर पनि त्यो स्कुल तिम्रो दिमागबाट हराएको थिएन। कुनै समय तिमी त्यहाँ पढ्दै गरेकी एउटी केटीको प्रेममा फसेका थियौ। केटीको नाम थियो पवित्रा ढकाल। नामको ध्वनि नै एउटा उत्तेजना र मोहित पार्ने शक्ति थियो पवित्रा। अन्तर्विद्यालय हाजिर जवाब प्रतियोगितामा भाग लिएका बेला जगदम्बा हाई स्कुलमा तिम्रो उसित चिनजान भएको थियो। हाजिर जवाफमा ऊ छुरा थिए र तिमी पनि कम थिएनौ। तिम्रो र उसको समूह क्रमशः पहिलो र दोस्रो भएका थिए। चिनजानपछि प्रेमपत्र आदान प्रदान हुन थाल्यो। आधा दर्जन प्रेमपत्रको आदान प्रदानपछि प्रेम उत्कर्षमा पुग्यो। बाहुन र कामी बीचको त्यो प्रेम काण्ड संसारका ठूला ठूला प्रेम गाथाभन्दा कम्ता थिएन। केही समयको भेटघाटपछि पहिलोपल्टै पवित्राले तिमीसित चुम्बनसहित शारीरिक संसर्गको आँट बढाएकी थिए। दुवैले धेरै रात घरबाट भागेर बाहिरी संसारको घना मकैबारी, गाउँखेत र एकान्त जङ्गलको गर्भमा काटेका थियौ। पछि पवित्रा ढकालको परिवार पनि जोगीटार उक्ल्यो पसल थाप्न। त्यसपछि त तिमीहरूको भेटघाट झन् बाक्लियो। पवित्रासित प्रेम गरेकै कारण एकपटक तिमीले तथानाम गालीसहित नराम्रोसित कुटाई भेटेका थियौ। गाउँलेहरू हुल उठेर तिमीलाई कुट्न आएका थिए। भाग्यवश तिम्रो दाँत भाँचिएन, नात्री फुटेर नाकबाट रगतको भल मात्र बग्यो। तर पनि तिमी र पवित्रा बीचको प्रेम रोकिएन। केही वर्षसम्म प्रेमको नाट्य विस्तार जारी रह्यो। तर तिमी युद्धमा लागेपछि चाहिँ तिमीहरूको बिछोड भयो। मानव युद्ध र प्रेम शत्रु खेमाका दुई दुश्मन हुन्। तिम्रो युद्धतिरको प्रेम र नयाँ यात्राले पवित्रा बेसरी तर्सी। क्रमशः उसमा आफ्नो प्रेमी र प्रेमप्रति वितृष्णा बढ्दै गयो। उसले तिमीलाई बिर्सन बल गरी। केही समयको अन्तरालपछि त राम्रैसँग बिर्सी पनि। तिमीले पनि उसलाई बिर्सन प्रयास गर्यौ र तिम्रो प्रयास पनि पूर्ण रूपमा सफल भयो। त्यसपछि पवित्राको भविष्यमा के लेखियो तिमीलाई थाहा छैन। यस विषयमा तिमीले मतलब राखेनौ। किन राख्नु? के महान क्रान्तिभन्दा तुच्छ प्रेम बढी महत्त्वपूर्ण हुन्छ? मुक्तिको महाख्यानभन्दा प्रेमको अल्पगल्प अर्थपूर्ण हुन्छ? तिमी स्पष्ट थियौ, तिम्रो गन्तव्य स्पष्ट थियो। 4। अघिल्लो जन्ममा तिमी देवगुरु बृहस्पतिका पुत्र कच थियौ। तिम्रो जीवनको यो सत्य तथ्य यसअघि हाम्रा प्रचलित पुराण र आख्यानहरूमा कतै लेखिएको थिएन। त्यस बखत तीनै लोकको शासनमा आधिपत्य कायम गर्न युद्ध भइरहन्थ्यो। युद्धमा देवता एकातिर र असुर अर्कातिर थिए। तिम्रा पिता बृहस्पति देवताहरूका गुरु थिए। उनी ज्यादै विद्वान थिए, तर उनको विद्वताले युद्धमा काम गर्न सकेको थिएन। युद्धमा देवताहरू हारिरहेका र असुरहरू जितिरहेका थिए। यसैले उनी ज्यादै चिन्तित थिए। असुरहरू जति मात्रामा मारिन्थे तिनीहरूलाई उनीहरूका गुरु शुक्राचार्यले बचाउँथे। शुक्राचार्यलाई सञ्जीवनी विद्याको ज्ञान थियो। यो ज्ञान तिम्रो बाप बृहस्पतिमा थिएन। एक दिन तिमीलाई पिता बृहस्पतिले सञ्जीवनीको विद्या सिक्न शुक्राचार्य कहाँ पठाए। शुक्राचार्यकी छोरी देवयानी तिमीलाई देखेर लट्ठ भइन् र तिमीलाई प्रेम गर्न थालिन्। खासमा शुक्राचार्य तिमीलाई शिष्य बनाएर मरेकालाई बचाउने ज्ञान सिकाउन चाहँदैनथे। तिमीलाई त्यो विद्या सिकाउनु भनेको जानी जानी असुरहरूको हार निम्त्याउनुहुन्थ्यो। तर छोरी देवयानीले धेरै हट गरेपछि हार मानेर उनी तिमीलाई शिष्य बनाउनसम्म तयार भएका थिए। यो कुरा असुरहरूले चाल पाए। उनीहरूले तिमीलाई मारेर कुकुरलाई खान दिए। तिमी मारिएको थाहा पाएर देवयानी रुन थालिन्। उनले बालाई भनिन्, कच नभएपछि म बाँच्नुको अर्थ छैन।
छोरीको कष्टलाई शुक्राचार्यले सहन सकेनन्। मन्त्रको शक्तिद्वारा तिमीलाई बिउजाए। अर्को पटक तिमी जङ्गलमा फूल टिप्न गएको समयमा असुरहरूले फेरि तिमीलाई मारेर समुद्रमा फाले। त्यसपटक पनि देवयानीकै बलले तिमी बाँच्यौ। शुक्राचार्य देवयानीलाई ज्यादै माया गर्थे। उनको कमजोरी भन्नु नै देवयानी थिइन्। आफ्ना छोराछोरी सामु कमजोर नहुने मातापिता संसारमा कमै हुन्छन्। असुरहरूले तिमीलाई सदाका लागि नामेद पार्न अर्को जुक्ति निकाले। शुक्राचार्य रक्सी खान्थे। असुरहरूले तिमीलाई मारेर डढाए। त्यसको खरानीलाई रक्सीमा मिसाएर शुक्राचार्यलाई पिलाए। तिमी शुक्राचार्यको पेटमा थियौ। यसपटक चाहिँ तिमीलाई बचाउनु निकै जोखिमको कुरा थियो। तिमीलाई बचाउँदा शुक्राचार्यको ज्यान जान्थ्यो। तिमी बाँच्न शुक्राचार्यको पेट फुटाएर बाहिर आउनु पर्थ्यो। प्रिय देवयानी, मैले कचलाई बचाउँदा म बाँच्दिनँ, लौ तिमी नै भन म के गरौँ? देवयानी आलाप विलाप गर्न थालिन्। गुरु शुक्राचार्यले धेरै विचार गरेपछि एउटा उपाय निकाले। कचलाई मृत सञ्जीवनी विद्या सिकाएमा यो सङ्कटबाट पार पाउन सकिन्छ। कच अर्थात् तिमी शुक्राचार्यको पेट फोरेर बाहिर आउँछौ र शुक्राचार्यसँग सिकेको ज्ञानद्वारा फेरि उनलाई बचाउँछौ। आखिर त्यस्तै भयो। शुक्राचार्यले तिमीलाई उनको पेटमा बिउजाए र सञ्जीवनी मन्त्र सिकाए। तिमी उनको पेट च्यातेर बाहिर निस्क्यौ र मरेका गुरु शुक्राचार्यलाई बचायौ। अन्त्यमा तिम्रो फर्कने बेला भयो। देवयानीले स्पष्टसँग प्रेम प्रस्ताव राखिन्, तर देवयानीको प्रेमलाई तिमीले सकार्न सकेनौ। तिमीले जानाजान कुतर्क गर्यौ। म गुरुको पेटबाट जन्मिएकाले तिमी मेरी दिदी भयो। अब भन, दिदी र भाइबीच बिहे हुन्छ? देवयानी धेरै रिसाइन्। उनले तिमीलाई शुक्राचार्यले सिकाएको सञ्जीवनी विद्याले काम नगरोस् र अर्को जन्ममा शूद्र भएर जन्मनु परोस् भनेर श्राप दिइन्। यो श्रापबारे पनि यसअघिका हाम्रा मिथकका स्रष्टाले लेखेका छैनन्। तिनले यस तथ्यलाई किन लुकाए वा महत्त्व दिएनन्, खोज र मूल्याङ्कनको विषय हो। त्यसबेला तिमीले आफू अर्को जन्ममा दलित बन्नु परे पनि छुवाछुत जस्तो घोर नरकको सामना गर्न आफ्नो निष्ठालाई दग्न दिएनौ। तिमीले देवयानीको बम्पर उपहार जस्तो प्रेमलाई त्यागेर मुक्तियुद्धको अभिष्टलाई रोज्यौ। अहिले चाहिँ उहिले पनि तिमी प्रेमका निम्ति होइन, युद्धका निम्ति जन्मेका थियौ।